विदेशीले चाहिँ राम्रो फाइदा लिइरहेछ नेपालबाट है।
एकदम एकदम
देशको मेरुदण्ड नै चाहिँ बाहिर गइसकेपछि देश त चाहिँ त्यसै पनि चाहिँ खोक्रो हुने भयो अथवा चाहिँ ढाडै नभएपछि त कुप्रो परेर हिँड्नुपर्ने भयो भने जस्तो भयो।
होइन, एकदम श्रम चाहिँ बेचिएको छ कि हाम्रो है, श्रम चाहिँ बेचिएको छ।
हजुर।
बिचमा चाहिँ त्यति विकास हुन सकेन। अहिले चाहिँ पुरातत्व विभागले हेरेको छ, ब्यास नगरपालिकाले हेरेको छ, सङ्घीय। अहिले चाहिँ हाम्रो सबभन्दा गाह्रो भनेको यहाँको बाटो हो कि आउने जाने बाटो चाहिँ तपाईँको पोहोर पनि ठेकेदारले काम सुरु गरिदियो, बनाइदिएन।
ए हजुर।
अहिले पनि काम सुरु गर्यो, बनाएन।
बन्दीपुर र तनहुँसुर म हेर्छु, कम्पेयर गर्छु कि मैले, अनि एउटै ठाउँ हो, यति राम्रो ठाउँ छ दुइटै, अझ यता त झन् राजदरबार हो, अनि किन यो ठाउँ चाहिँ पछाडि पर्यो, किन त्यो ठाउँ अगाडि गयो? हाइवेको हिसाबले हेरौँ भन्दाखेरि यसो हेर्दा पनि हाइवे उस्तै उस्तै हो कि, हाइवे बिचबाटै चिरेर गएको छ।
उस्तै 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 हो, एकदम एकदम।
अनि मान्छे प्रमोसन नभएर हो कि अथवा चाहिँ यहाँका मान्छेहरूले त्यस्तै किसिमको वातावरण बनाएर हो कि?
होइन, यो के भयो भन्दा अब यसमा एउटा लिडरसिप गर्नेको पनि आवश्यक हो कि भन्ने पनि लाग्छ मलाई है।
हजुर।
तर मसँग 1100 जति सुन्तला छ।
60 रोपनी।
एभोकाडो यो जुन मैले पछि थप्दै गएँ, तर सुन्तला चाहिँ मर्दै गएर एभोकाडो थपेँ अब मैले। उता चाहिँ स्पेसल्ली मेरो सुन्तला मजा भनेको उहाँ दरबारभन्दा मुन्ती र यहाँसम्म पर्छ। बन्दीपुर सहर बनाउनको लागि चाहिँ बन्दीपुरकै वासीहरूले, त्यही बस्ने चाहिँ बासिन्दाहरूले हामी चाहिँ एकजुट भएर बन्दीपुरलाई विकास गर्नुपर्छ भनेर उहाँहरू काठमाडौँ, विशेष गरेर चाहिँ डुम्रे अनि नारायणगढ जाने सबै चाहिँ साथीहरू चाहिँ जुटेर बन्दीपुरलाई बनायो है। अहिले हरा हरा बनायो एकदम चाहिँ है, त्यस्तो राम्रो छ कि बन्दीपुर होइन।
हजुर।
तनहुँसुरको न्याउरहरू चाहिँ एकदम उहाँहरू धनी पनि हुनुभएको छ है, एकदम पैसा कमाउनु भयो उहाँहरूले।
हजुर।
तपाईँको केही 0 पोइन्ट समथिङ उहाँहरूले यहाँ डाँडामा चाहिँ खर्च गरिदिने हो भने तनहुँसुरलाई यो काया प्लट हुन्छ कि।
तनहुँसुर बन्छ, काया पलट हुन्छ,
अवश्य पनि नेपाल फर्किनुपर्छ, आफ्नो देश हो।
पर्छ पर्छ पर्छ।
यो ठाउँमा के भन्दा एग्रो, मैले भने एग्रो टुरिज्म भनेर भने नि मैले, म त के भन्छु भन्दा कि युवाहरू अहिले चाहिँ विदेशिनु चाहिँ ट्रेन्डमा छ है।
जस्तै हजुर।
विदेशिनु कारण, प्रमुख कारण भनेको त हाम्रो यहाँको चाहिँ जुन मल्टिपार्टी सिस्टमका चाहिँ पार्टीका लिडरहरूले चाहिँ राम्रो काम नगरेर हो
हामी बुवाको फार्म हाउसलाई भिजिट गर्दैछौँ है, यसो हेरौँ
भन्नुपर्छ।
के को बोटो भयो यो?
यो स्याउ हो है, स्याउ मसँग सबै थोक छ, स्याउ छ मसँग, मेरो चाहिँ अङ्गुर पनि छ अहिले है।
ए स्याउ हो, स्याउ धरी लाउनु भएको छ तपाईँले? धेरै नै राम्रो कुरा हो। ल यसो हेरौँ न, ग्रिन एप्पल बाबु, यो त फिचर गरेर यसलाई, यो त हामीले खान पनि हुन्छ, खाउँ त।
एकदम एकदम सकिन्छ सकिन्छ, टिपेर खाँदा हुन्छ, के फरक पर्दैन।
ओहो।
म लगाउने कि अन्त मेरो त अब एभोकाडो चाहिँ सुन्तलै छ है। मैले यो ऊ पनि तपाईँको स्याउ पनि मैले अब कतिसम्म हुन्छ कृषि टुरिज्म, मेरो चाहिँ एग्रो टुरिज्म भएको हुनाले अब कृषि पर्यटन हुँदा मैले चाहिँ यो सबै चिजहरू जस्तै एभोकाडो म फल्यो नि, यो सानै बोटमा लटरम फलिरहेको नि थिएँ।
ए हजुर। अहिले
अहिले म 150 भन्दा पनि बढी भइसक्यो, तर चाहिँ सबै अब यत्रै बोट हो, ऊ फल्न थाल्यो होइन।
हजुर
यो ठुल्ठुलो बोटहरू छ, यसको प्रजातिहरू मसँग धेरै छ।
है, यो चाहिँ हाम्रो अङ्गुर, अङ्गुर पनि फलिरहेको होला है।
अङ्गुर अङ्गुर फले टन्नै फले।
अङ्गुर पनि अहिले परीक्षणको लागि चाहिँ
अन्त यो त परीक्षण मात्रै हो, यो त जापानिज एकजना आउनु भएको थियो, उहाँ काठमाडौँबाट चाहिँ साथीले पठाइदिनु भएको है।
ए
उहाँले आफै आएर यो दुईवटा अङ्गुर र दुईवटा स्याउ चाहिँ लाएर गइदिनु भयो, तर राम्रै भयो, राम्रो।
तर ए राम्रै फलिरहेको रहेछ है।
यो बोटमा तपाईँको दुईवटा मात्रै बसेको थियो है, एउटा एभोकाडो त्यो चाहिँ 900 एकदम
हजुर हजुर, त्यत्रो ठुलो है, 935 भनेको त एक किलै भनौँ न, एक किलै भयो।
तर मैले यसलाई चाहिँ एउटा के भनेको छु भन्दा कि यसलाई फ्यामिली साइज भनेर भनेको छु, मैले नामकरण गरेको छु। किन भन्दा कि एउटा एभोकाडो काट्यो भने एउटा फ्यामिलीलाई चाहिँ परिवारलाई पुग्ने खालको छ कि, यसको सिड पनि सानो छ है।
अनि हजुर ए हजुर हजुर। अनि डिजेबी भ्लग्स हेरेर बस्नुभएको सम्पूर्ण भ्युवर्सहरूलाई मेरो प्रणाम। र म आज डिजेबी भ्लग्स तनहुँसुर आएको छु, तनहुँसुर कृषि फार्ममा। यहाँ देखाऊ भाइ, तनहुँसुर कृषि फार्ममा ब्यास 11 तनहुँसुर स्थित फलफुल सुन्तला एभोकाडोहरू यहाँ चाहिँ एउटा कृषि फर्म हो जुन चाहिँ केबी थापा मगरज्यूले सञ्चालन गरिरहनु भएको छ। तनहुँसुर भन्ने ठाउँमा छौँ हामी यति बेला। बुवाको घरमा आएका छौँ, केबी थापा मगरज्यूको घरमा, उहाँको होमस्टेलाई अवलोकन गर्नको लागि। सो हामी जाउँ बुवालाई भेट्न। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
हेलो नमस्कार बाबु, ठिकै छ। कहाँबाट आउनुभयो?
हामी यहीँ तपाईँहरूकै तल बेसी मूलपानीबाट आएको, हजुरलाई भेट्न भनेर।
हजुर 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 हजुर।
पहिला पनि म आएको थिएँ, अनि त्यही क्रममा चाहिँ यसो बासँग भलाकुसारी गरौँ भनेर आएको।
ए हजुर हजुर, भनेपछि पहिला पनि आउनुभएको थियो यहाँ?
हजुर, म तनहुँसुर त अब आफ्नै गाउँ भइहाल्यो, आउनु परेको, तर हजुरकोमा चाहिँ यो ठाउँमा चाहिँ म सेकेन्ड टाइम आउँदैछु।
ए हजुर हजुर हजुर।
अनि त्यही भएर फर्स्ट टाइम आउँदा चाहिँ मलाई एकदम मन परेर सेकेन्ड टाइम जाँदा चाहिँ बाको चाहिँ एउटा भिडियो बनाएर ल्याउनु पऱ्यो। होमस्टे पनि छ, अनि हजुरको यो तनहुँसुरमा होमस्टेमा पनि अलिकति प्रमोसन गरौँ, यहाँ पनि यस्तो ठाउँ छ है भनेर चाहिँ हामीले चाहिँ चिनाउँ, फेसबुकमा हालौँ अथवा युट्युबमा हालौँ, प्रमोसन गरौँ, हजुरको पनि केही हुन्छ, हाम्रो गाउँ समाज जिल्लाको सबै हुन्छ भनेर आएको।
हजुर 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 हजुर।
अब बसेरै कुराकानी गरौँ होला है,
ए हुन्छ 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 हुन्छ, म यहाँ बसौँ है।
अनि बसेर हामी हिँड्न पनि सकिन्छ है।
ठिक छ ठिक छ ठिक छ बाबु।
के हो भोटे हो?
भोटे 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 हो यता ज्याक बाबु, ज्याकुटे आइज।
कता गयो भोटे? के हो त्यसको नाम? ज्याक है। त्यो पहिला आउँदा त सानो थियो।
सानो थियो, अलिअलि दुब्लाएको हो, नत्र यो भोटे त धेरै ज्याङ्गो थियो नि त एकदम।
ए अनि बुवा गर्मी छ है? गर्मी छ, हामी त उता बेसीमा झन् गर्मी छ बुवा, तल गर्मी छल्नलाई नै आएको जस्तो भयो।
गर्मी छ, धेरै गर्मी छ।
बुवालाई भेटेर जाउँ अनि बुवाको यो होमस्टेलाई पनि एउटा चाहिँ भिडियोमा फिचर गरौँ भनेर।
हजुर हजुर।
अनि बुवा यो हजुरले गर्नुभएको यो होमस्टे कति वर्ष भयो बुवा?
यो होमस्टे चाहिँ 76 सालमा मैले दर्ता गरेको हो है।
हजुर।
तर 76 सालमा दर्ता गर्नुभन्दा अगाडि मैले चाहिँ 6 वर्ष त मैले चाहिँ एकल चलाएको थिएँ है, एक्लै।
ए
यो अहिले चाहिँ मेरो सामुदायिक होमस्टे हो यो होइन, तनहुँसुर सामुदायिक होमस्टे हो यो।
हजुर। अब यसो गरौँ बुवा, सर्वप्रथम तपाईँको चाहिँ परिचय चाहिँ खुला रूपले हजुरले खुलाउन मिल्छ भने खुलाइदिनुहोस् है।
हजुर हजुर, हुन्छ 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 हुन्छ, ठिक छ। मेरो नाम चाहिँ केबी थापा हो है।
हजुर
केबी थापा, खास गरेर म केशबहादुर थापा हो।
हजुर।
तर मैले चितवनमा पढ्दाखेरिमा मलाई चाहिँ केबी मैले केबी बनाउन चाहिँ चाहेँ है, के सर्टकटमा केबी थापा भन्थेँ।
ए हजुर।
अनि दमौली आएपछि नि केबी नै। मेरो चाहिँ चितवन चाहिँ मा मैले धेरै पढेको त छैन है, एसएलसीसम्म पढेको।
ए ए हजुर।
चितवन भरतपुर बस्थेँ, त्यहाँ मैले चाहिँ त्यति बेला चाहिँ मलाई केबी थापा भनेर भन्थे।
ए हजुर, कृषि क्याम्पस त पढ्नुभएको होइन?
त्यसपछि म दमौली कृषि क्याम्पस होइन, म त्यहाँ चाहिँ यसमा चितवन हाई स्कुल हो।
ए
त्यहाँबाट चाहिँ म चाहिँ पछि छ भने एकदम मलाई केबी, जहाँ पनि केबी, चितवन केबी भने चिन्ने, दमौली पनि केबी भने चिन्ने।
यङ हजुरको त युवा अवस्थामा।
यहाँ पनि केबी नै अहिले नि मलाई चाहिँ केबी भनेपछि केशबहादुर भनेर चिन्दैन, केबी भनेर चिन्छ है जसले पनि त्यो हो।
ए जुन चाहिँ हजुर यत्रो विगत कति वर्षदेखि चाहिँ हजुर यो कृषि पेसामा हुनुहुन्छ?
यस्तो भयो खास गरेर चाहिँ म पहिला त्योभन्दा नि अर्को कुरा म जोड्न चाहन्छु है।
हजुर
मैले चितवनबाट म चाहिँ तपाईँको चाहिँ दमौली आएँ है।
हजुर।
दमौली आएपछि मैले त्यहाँ अब बाबासँग सरसल्लाह गरेर होइन एउटा चाहिँ अब अलिकति व्यावसायिक रूपमा चाहिँ तपाईँको चाहिँ अब फ्यान्सी पसल खोल्छु भनेर मैले चाहिँ फ्यान्सी पसल चाहिँ स्थापना गरेँ सफा सडकमा।
हजुरको युवा अवस्थामा
हजुर, युवावस्था भन्नाले अलिकति 38, 37, 38 उमेर पुगेपछि है।
भइसकेको थियो है। हजुर।
पहिला त त्योभन्दा पहिला त म कृषक नै हो, यही तनहुँसुरमा बसेर कृषि नै गरे, सङ्घर्ष गरे मान्छे हो।
ए हजुर
अनि पछि मैले चाहिँ तपाईँको चाहिँ चितवन गएर चाहिँ पढेँ है।
हजुर
पढेपछि फेरि म चाहिँ तपाईँको दमौली आएँ।
हजुर।
दमौली आएपछि मैले चाहिँ केबी स्टोर भन्ने चाहिँ मैले चाहिँ फ्यान्सी पसल चाहिँ सफा सडकमा चाहिँ जीविसको सट्टारमा चाहिँ मैले सञ्चालन गरेँ है।
सञ्चालन गर्नुभयो।
त्यहाँदेखि नै मैले 10 वर्ष चान्चुन चाहिँ फ्यान्सी पसल गरेँ। त्यसपछि मैले चाहिँ फ्यान्सीमा नि एउटा पारिवारिक चाहिँ सपोर्ट भएन अथवा त्यस्तै के के भयो है, र मैले चाहिँ त्यसमा म चाहिँ सन्तुष्टि भइनँ है।
हजुर।
र मैले के भन्दा मेरो कान्छी बहिनी, खास गरेर मेरो कान्छी बहिनी डक्टर छ, तिलु थापा हो, अहिले चाहिँ इन्टरकास्ट म्यारेज भएको तिलु थापा श्रेष्ठ है।
ए हजुर। ए हजुर। उहाँ नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
अहिले किर्तिपुरमा घर बनाएको छ।
ए
उहाँको चाहिँ के अरे हस्बेन्ड पनि आर्मीको चाहिँ डिएन हो है, ठुलै उसमा दुईजना एजुकेटेड हो, डक्टर भएछ ऊ होइन।
ए हजुर। ए
उसले के भन्थ्यो भन्दा होइन दाइ तपाईँ अहिले त बजार बस्नुभन्दा त अब त गाउँ विकास हुँदैछ, तपाईँले सुन्तला चाहिँ हुने ठाउँ छ हाम्रो बारी, सुन्तला गएर लगाउनु भयो भने धेरै राम्रो हुन्छ होला भविष्यमा भनेर मलाई चाहिँ कान्छी बहिनीले है, मेरो सात दिदी बहिनी मध्येको चाहिँ कान्छी बहिनी ऊ हो है।
हजुर। हजुरको बहिनीले भन्नुभयो। हजुर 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 हजुर
अरू अरू चाहिँ अब कोही हङकङ, कोही चाहिँ अब युकेतिर दायाँ भएको, तर त्यो भनेपछि मैले चाहिँ हो एकदमै चाहिँ मैले चाहिँ अब त्यो चाहिँ गर्नुपर्छ भन्ने किसिमबाट म चाहिँ
हजुर।
तनसुर आएर मैले चाहिँ कृषिमै चाहिँ सुरु गरेँ है।
तपाईँको युवा अवस्थामा भनेपछि तपाईँ विदेश पनि जानु भएन?
गइनँ, विदेश गइनँ, सुन्तला स्थापना गरेँ बाबासँग सल्लाह गरेर।
विदेश जानु भएन है। अनि हजुरको कति भाइ छोरा?
हाम्रो दुई दाजुभाइ
अनि तपाईँलाई केही बाधाहरू, त्यस्तो बिघ्न बाधाहरू आएनन् छोराछोरीलाई अब हुर्काउन पढाउन? नेपालमै बसेर चाहिँ के गर्ने माहौल त थिएन नि त, थियो र?
होइन। अनि त्यस्तो के भन्दा हाम्रो चाहिँ त्यस्तो एउटा माथिल्लो खालको सोचिएन है। कृषक भएरै चाहिँ हामी चाहिँ के अरे बाँच्दाखेरिमा त्यति ठुलो हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ पर्ने अवस्था चाहिँ थिएन। मैले चर्ने अवस्था चाहिँ बजार पनि गएँ, गाउँमा आएँ है, त्यस्तो चाहिँ गाह्रो चाहिँ भएन है मेरो।
हजुर।
किन भन्दा बाबा नि इन्डियन आर्मीको चाहिँ के अरे पेन्सनवाला हुनुहुन्थ्यो है।
ए हजुर।
त्यसले गर्दा चाहिँ मेरो बाबा कस्तो थियो भन्दा तपाईँको पोलिटिक्स भन्नाले ठुलो चाहिँ पोलिटिक्स चाहिँ जाने मान्छे त होइन, तर समाजसेवामा चाहिँ उहाँ एक के अरे दुई कार्यकाल चाहिँ उहाँले चाहिँ यो के अरे प्रधान पञ्च भएर चलाउनु भयो।
ए हजुर हजुर। ए हजुर हजुर।
एक कार्यकाल फेरि चाहिँ उहाँ चाहिँ गाविसको अध्यक्ष चलाउनु भयो है।
ए हजुर।
त्यति बेला नै म अब यहीँ चाहिँ बाबालाई चाहिँ सहयोग गर्थेँ यताउता दायाँमा है।
ए हजुर हजुर।
र मेरो मेन उद्देश्य भनेको चाहिँ
तपाईँ बाबाबाट पनि इन्सपायर हुनुहुन्छ है?
एकदम एकदम मेन उद्देश्य भनेको मेरो के भन्दा सुन्तला अब ठुलो ठुलो बगैँचा स्थापना गरिरहेको साथीहरूले मेरो यो तनहुँसुरमा अहिले चाहिँ यो ब्यास नगरपालिका 11 हो, हामी चाहिँ भानु र ब्यास नगरपालिकाको बोर्डरमा छौँ है।
ए हजुर। ए हजुर।
र मैले के भन्दा यो मेरो अल्टिच्युड यो आँगन चाहिँ मेरो 1060 छ है अल्टिच्युड, र मेरो उता सुन्तला बगैँचाहरू भएको ठाउँ चाहिँ 11 11.5 जस्तो छ।
हजुर।
त्यसले गर्दा हाइटमा चाहिँ उता फेरि नर्थ फेस पऱ्यो।
अलिकति हाइटमै छ। हजुर हजुर
यतिको ठाउँमा चाहिँ मान्छेले सुन्तलाबाट त्यति बेला पनि 12-15 लाख चाहिँ कमाउँदै गरेको चाहिँ अवस्था थियो।
हजुर
र मैले अरूभन्दा पनि कृषिमै गएर चाहिँ सुन्तला गर्दा पनि राम्रै हुन्छ, भविष्यमा पैसा कमाउन सकिन्छ भन्ने किसिमबाट मैले आएर सुरुमा यहाँ भद्रेचौर भन्ने ठाउँमा आएर मैले चाहिँ 200 चान्चुन बिरुवा लगाएँ।
हजुर हजुर।
त्यो लगाएपछि किन भन्दा यहाँ खास गरी के भन्दा कि मलाई पहिला यो सुन्तला सम्बन्धी विज्ञहरूले अथवा चाहिँ यो के भन्छ कृषि अफिसको चाहिँ कर्मचारीहरूले सही सल्लाह चाहिँ नदिए जस्तो लाग्यो मलाई।
ए हजुर।
कुन चाहिँ बिरुवा लाउँदा चाहिँ ठिक हुन्छ,
ठिक हुन्छ, अथवा माटो जाँच गर्नु पर्यो त्यसको लागि।
माटो जाँच गर्नु पनि दायाँमा केही पनि भएन, माटो जाँच गर्नेहरू त छोडिकन अझ बिरुवा कहाँको लाउँदा पनि भन्ने चाहिँ उहाँले भनिदिनु भएन कि। त्यसले गर्दा अलि लो बेल्टको बिरुवा ल्याएर लगाएँ। त्यसपछि मैले अरू पनि यो त्यहाँबाट माथि पनि थप्दै जाँदा 500 चान्चुन बिरुवा मैले चाहिँ लगाएँ पहिला है।
हजुर।
र त्यसपछि मैले चाहिँ अब यो बिरुवाहरू चाहिँ के भयो भन्दा मर्दै जान थाल्यो है। मर्दै जान थाले पनि अझै मैले चाहिँ त्यो हरेस चाहिँ खाइनँ। त्यति साह्रो चाहिँ आम्दानी चाहिँ हुर्काएर पनि त्यति साह्रो आम्दानी लिन सकिनँ।
होइन, पछिल्लो समय यस्तो छ, हामी पनि यो तनहुँसुरमा बेसीबाट आइरहने क्रममा चाहिँ देख्दाखेरि पहिला आउँदाखेरि चाहिँ सुन्तला लटरम्मै हुन्थ्यो, तर पछिल्लो समय चाहिँ सुन्तलाको बोटहरू चाहिँ धेरै मरिसकेका रहेछन्।
हो
त्यो एउटा कृषकलाई हुनुपर्ने ज्ञान नभएर हो कि अथवा चाहिँ त्यो बोट नै बुढो भएर हो?
होइन, एउटा कुरो के चाहिँ हो भन्दा पहिलाको जुन थियो नि, पहिलाको हाम्रो बाजेहरूले बाउहरूले त के भन्दा एउटा सुन्तलाबाट कतिसम्म बाँचेको भन्दा मेरो यही थियो, आधी हाँगा मरे।
हजुर। यसो गरौँ बुवा, हामी सर हजुरको होमस्टे पनि हेर्दै सर कुरा गरौँ, उता जाउँ, यसो सर फर्क्यौँ है।
हजुर हजुर ओके ओके ल ल ल ल ल ल हस् हस्। एउटा जब मैले होमस्टे चाहिँ खोलेँ नि यहाँ, मैले तपाईँलाई अघि भन्दा भन्दै रोकियो, यो 76 सालमा मैले चाहिँ सामुदायिक होमस्टे सञ्चालन गर्नुभन्दा अगाडि मैले चाहिँ तपाईँको 6 वर्ष त मैले चाहिँ तपाईँको पहिल्यै चलाइसकेको थिएँ।
हजुर हजुर
यो के भन्दा पर्यटन कार्यालयबाट त्यहाँबाट चाहिँ पर्यटन होमस्टे खोल्नुपर्छ भनेरै आएर मैले चाहिँ 6 वर्ष चाहिँ एकल चलाएको थिएँ।
हजुर। ए ए ए साथीहरू, अहिले हामी तनहुँसुरमा छौँ है। यदि तपाईँहरू पनि दमौलीबाट नजिक हुनुहुन्छ, यहाँ हाम्रो दमौलीबाट यहाँसम्मको डिस्टेन्स कति होला र?
यहाँ 17 किलोमिटर।
17 किलोमिटर भनेको तपाईँको आधी घन्टा 45 मिनटमा चाहिँ हामी यहाँ आउन सक्छौँ दमौलीबाट। यदि तपाईँहरू पृथ्वी राजमार्ग हाइवे हिँडिरहनु भएको छ भने पनि तनहुँसुर भनेको चाहिँ तनहुँको एउटा 2200-2400 राज्य भएको स्थल हो। मतलब तपाईँहरू त्यहाँ आएर ऐतिहासिक ठाउँ पनि अवलोकन गर्न सक्नुहुन्छ। बुवाको घरमा थोरै तलपट्टि यो ठाउँमा आएर होमस्टेको मजा पनि लिन सक्नुहुन्छ।
बुवा अब यसो जाउँ है, यता हेरौँ है हजुरको गार्डन हेरौँ एकदम।
ल ओके।
अब यहाँ अहिले ग्रिनेरी बढी भयो नि त, त्यो भएर।
मेरो चाहिँ यस्तो छ, यो चाहिँ मेरो खास यो अहिलेको यो तपाईँको सुन्तला भन्दा नि यो चाहिँ मर्दै गएको हुनाले मैले त मसँग 50-60 रोपनी जति जग्गा छ अहिले मैले चर्चेको है, चर्चेको जग्गा।
ए हजुर,
यो चाहिँ एभोकाडोको बगैँचा हो यो है।
ए हजुर,
सुन्तला चाहिँ केही बोट देखिए पनि यो चाहिँ सुन्तला मर्दै गएको र मैले चाहिँ यसलाई चाहिँ फेरि भविष्यमा यसलाई के गर्ने भन्दा एभोकाडो लगाएको छु, कृषि तालिम लिएछु।
ए हजुर। हजुरले कृषि तालिम पनि लिनुभएको हो? ए त्यही भएर
र मसँग अहिले यो वर्तमान अवस्थामा चाहिँ मसँग लगभग चाहिँ 150 जति एभोकाडो फलिसकेको त छैन, यो देखिएको बोटहरू चाहिँ सब फलेको हो, सुरु भएको।
यो ठुलो ठुलो है,
हजुर, ठुल्ठुलो बोटहरू तल 10 रोपनीमा चाहिँ एभोकाडो छ, अहिले चाहिँ अब हुर्किसकेको भनौँ न। र मेरो सुन्तला चाहिँ यो उत्तर मोडमा पर्छ, उता 1100 कति 1150 जति छ होला त्यहाँ अल्टिच्युड है भन्नाले।
1150 बोट है।
हजुर, त्यहाँ उता चाहिँ बोट छ भएन।
हामीलाई त्यो उता जानलाई सम्भव त भएन, तर पनि हामीले चाहिँ यतापट्टि छ भनेर बुझौँ।
हजुर हजुर, उता चाहिँ स्पेसल्ली मेरो सुन्तला बगैँचा भनेको उहाँ दरबारभन्दा मुन्ति र यहाँसम्म पर्छ। हजुर,
ए 1100 बोट भनेको त धेरै भयो, मान्छेको 5वटा बोट हुँदा त के के नै हुन्छ है।
धेरै छ, धेरै छ सुन्तला, धेरै छ। हजुर,
यसो गरौँ बुवा, हामी सर झरेर त्यता त्यता सर गफ गर्दै जाउँ न है।
ल ल ओके, ल हस् हस्।
तपाईँको कृषि फर्म, स्पेसली यो कृषि फर्म र यो होमस्टेलाई चाहिँ अलिकति अझै व्यवस्थित बनाएर एउटा लेभलमा लगेर तनहुँसुरलाई पनि प्लस हजुरको होमस्टेलाई पनि हुने गरेर।
हजुर, हजुर,
अब गाउँमा त होमस्टे तपाईँको मात्रै पनि होइन होला है, छ है।
होइन होमस्टे छ मेरो चाहिँ साथीहरू छ, अरूहरू पनि छ है।
कस्तो हुन्छ भन्दाखेरि सहरबाट मान्छेहरू आइहाल्यो भने एउटा मात्रै होमस्टे भयो भने त अटाउँदैनन् होइन?
हो, सामुदायिक भनेकै समाजले चाहिँ एउटा चाहिँ गर्ने हो। तर हाम्रो यो ठाउँमा चाहिँ होमस्टेको किन खाँचो छ भन्दा यो हाम्रो तनहुँसुर भनेको तपाईँले भनिसक्नु भयो 2400 2200 उसको अवस्थामा राज्य गरेको ठाउँ, तर खास गरेर चाहिँ सेनवंशी राजाले राज्य गरेको ठाउँ हो यो होइन।
ए हजुर हजुर,
पहिला भृङ्गी सेनले चाहिँ गर्यो र पछि चाहिँ हरकुमार दत्त सेनले तपाईँको चाहिँ 229 वर्ष राज्य गरेको ठाउँ। त्यसपछि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्यो है। र अहिले चाहिँ अहिले हाम्रो पहिला यो बिचमा चाहिँ त्यति विकास हुन सकेन। अहिले चाहिँ पुरातत्व विभागले हेरेको छ, ब्यास नगरपालिकाले हेरेको छ, सङ्घीय। अहिले चाहिँ हाम्रो सबभन्दा गाह्रो भनेको यहाँको बाटो हो कि आउने जाने बाटो चाहिँ तपाईँको पोहोर पनि ठेकेदारले काम सुरु गरिदियो, बनाइदिएन।
ए हजुर।
अहिले पनि काम सुरु गर्यो, बनाएन। त्यसले गर्दा
हजुरलाई चाहिँ हामीले कृषि विज्ञ भनेर चिनौँ कि अथवा चाहिँ एउटा समाजसेवी भनेर चिनौँ कि अथवा चाहिँ पर्यटन व्यवसायी भनेर चिनौँ कि, तपाईँलाई कसरी चाहिँ परिचय कुन रूपले लिनुहुन्छ हजुरले?
मलाई कृषि विज्ञै भनेर त होइन, मैले के भन्छु भन्दा म एउटा फार्मर हो है, म कृषक हो र चाहिँ म चाहिँ पर्यटन व्यवसायी पनि हुँ।
हजुर
तर के भन्दा कि मेरो चाहिँ तपाईँको यहाँ चाहिँ एग्रो टुरिज्म हो है, एग्रो टुरिज्म हो।
हजुर, ए हजुर
मैले के भन्दा कि होमस्टे खोलिसकेपछि कृषिमा पनि अगाडि बढ्नुपर्छ है।
हजुर
यो एग्रिकल्चर जुन हाम्रो चाहिँ अब अरू अरूले चाहिँ कहाँ कहाँबाट बजारबाट ल्याएर चाहिँ तरकारी फल, तर मेरो चाहिँ आफ्नै यहाँदेखि तलसम्म फलफुलहरूदेखि लिएर यो जुन छ नि सबै चिज यो सिजन अनुसारको चाहिँ तरकारीहरू है सबै यहीँ उत्पादन हुन्छ मेरो।
हजुर।
मैले होमस्टे आउने पाहुनाले मैले बाहिरबाट किन्नु पर्दैन
अनि हजुरहरूले यो तनहुँसुरलाई प्रमोसन गर्न, हजुर यहीँको चाहिँ एउटा चाहिँ पर्यटन व्यवसायी भइसकेपछि यो तनहुँसुरलाई चाहिँ अब हजुरहरूले चाहिँ के प्लान गर्नुभएको छ, कसरी यसलाई प्रमोसन गर्ने, कुन लेभलमा लाने भनेर केही सोच्नु भएको छ?
होइन। मैले अब यसको
अब एकचोटि त पर्यटक झार्नै पर्छ यो ठाउँमा, किनकि पर्यटन हिसाबले यो एकदमै धेरै नै पछाडि परेको ठाउँ हो।
हो हो एकदम एकदम
किनकि यो ठाउँ फेरि हुनपर्ने पनि ठाउँ हो फेरि, किनकि यो हाम्रो ऐतिहासिक ठाउँ हो।
हो हो हो
2200 2400 राज्यहरूको जुन चाहिँ हाम्रो अहिले दरबार पनि बनिसकेको छ, मान्छेहरू तर कतिपय मान्छेहरूलाई थाहा पनि छैन होला होइन।
हो
अब मेन कुरा भनेको त हजुरले भने जस्तै बाटोकै अवस्था चाहिँ ठिक छैन अहिलेको।
हो हो। तर बाटो चाहिँ के भन्दा बजेट हो हो भाइरल चौतारा यतापट्टि चाहिँ पिच भइसकेको छ।
धरमपानीसम्म चाहिँ राम्रै छ, तर यता हजुर
त्यहाँबाट चाहिँ मैले भनिसकेँ के भन्दाखेरि दुईपल्ट चाहिँ ठेकेदारले काम गरेर चाहिँ त्यो काम चाहिँ कम्प्लिट भएको छैन। तर चाहिँ बजेट चाहिँ सरहरूले साथीहरूले चाहिँ बजेट चाहिँ हालिरहेछ। जहाँसम्म लाग्छ अब निकट भविष्यमा यो चाहिँ बाटो चाहिँ क्लियर हुन्छ।
हजुर
तनहुँसुरमा आउने चाहिँ जो पनि यो होमस्टेमा आउने साथीहरूलाई है यहाँ गाह्रो छैन।
हजुर छैन
तपाईँको चाहिँ अब यो दमौलीबाट 17 किलोमिटर, तपाईँको घाँसीकुवाबाट चाहिँ 13 किलोमिटरसम्म यहाँ आयो भने यताबाट पनि तपाईँको भानुबाट पनि चाहिँ आउँदैछ बाटो।
हजुर हजुर, हामी यताबाट भानुबाट डुम्रे हुँदै पनि आउन सकियो है।
हजुर, यताबाट पनि तपाईँको दोहोरे बाटो छ र हाम्रो यो पर्यटन मार्ग दोहोरो छ। यो पनि चाहिँ हाम्रो अब पिच भयो भने तनहुँसुरको विकास चाहिँ हुनलाई त्यतिकै गाह्रो छैन खास गरेर।
हजुर।
हजुर,
तर एउटा हुन्छ नि, चैते दसैँमा यहाँ मेला लाग्छ है, त्यो मेलालाई पनि अलिकति भव्य बनाएर यो तपाईँहरूको टोलले, समाजले अनि यो होमस्टेलाई पनि प्रवर्धन हुने हिसाबले त्यसरी काम गर्दाखेरि अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
हो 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 हजुर होइन हो चैत दसैँ मेला हजुर हजुर।
यसो गरौँ न हामी, हजुरको अलि गर्मी छ है, गर्मी छ, पानी नपरेको पनि धेरै भयो, फेरि 5-7 दिनै भयो है। फुलहरू पनि तपाईँले एकदम व्यवस्थित तरिकाले है एकदम।
फुल त मेरो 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 वाइफ चाहिँ यो फुल प्रेमी हो, उसले चाहिँ है यो सबै फुलहरू होइन कुन कुन
ए हजुर, अहिले आमालाई पनि कैद गर्छौँ हामीले भिडियोमा है।
अनेक खालको फुलहरू चाहिँ लगाएको छ। र मेरो यो चाहिँ बाख्राको खोर, बाख्रा चाहिँ धेरै पाल्न सकिँदैन है, तर यहाँ पाहुनाहरू आउँदा बोका काटेर खाऊँ भन्ने भने मैले चाहिँ यहाँ चाहिँ बोकाहरू चाहिँ 15-18 किलोको बोकाहरू चाहिँ राखिरहेको हुन्छु।
ए हजुर, तर हजुर,
र लोकल कुखुरा फेरि मेरो चाहिँ छाडा रूपमा छ, यो भित्र लोकल कुखुरा तपाईँको चाहिँ छ, मैले चाहिँ बजारबाट किनेर ल्याउनु पर्दैन, यहीँभित्र लोकल कुखुराहरू छ।
ए हजुर, जता पनि चर्न सके है, चर्न। हजुर, खसी राम्रै भएछन् क्या है,
खसी ठिकै ठिकै छ, धेरै त छैन अहिले चाहिँ 3टा जति खसी छ है, खसी पाठाहरू छ, त्यही हो।
सुन्तलाहरू है।
र मेरो यो साडी मेरो अकबरी खुर्सानी छ नि, अकबरी खुर्सानी लगाएको छु, तर यो अहिले चाहिँ यो सुक्खा भएको हुनाले नआएको हो यो।
ए हजुर, खुर्सानी पनि लाउनु भयो रहेछ है। हजुर,
फेरि मसँग चाहिँ ब्याड पनि छ है।
यो खुर्सानी त, यो अकबरे खुर्सानी त चाहिँ स्वास्थ्यको लागि पनि धेरै राम्रो रहेछ है।
यो भन्छन् त यसले चाहिँ अब धेरै राम्रो गर्छ भन्छ, तर यो अकबरी खुर्सानी यो चाहिँ फेरि दुई थरी छ कि, एउटा अकबरी खुर्सानी बजारको चाहिँ बिउ भएको, अर्को मोटो मोटो हुन्छ।
हजुर हजुर
त्यो मसँग भएको अकबरी खुर्सानी यो चाहिँ एकदम पिरो है, एकदम मिठो है, टेस्टी खालको छ कि यो मसिनो छ नि, मसिनो खालको एभोकाडो चाहिँ के छ कि यो के अरे अकबरी खुर्सानी है।
हजुर, अकबरे।
यो छ।
यो हजुरले माटो परीक्षण पनि गर्नुभएको छ है यहाँको है।
माटो चाहिँ खासै परीक्षण छैन, गरेको छैन।
हामी तल झरेर यसो यो राउन्ड हानौँ है।
मेरो चाहिँ आफ्नो एरियाबाट यसो झरौँ। त्यो
हुन्छ, हामी बुवाको फार्म हाउसलाई भिजिट गर्दैछौँ है, यसो हेरौँ। अनि बुवा, तपाईँलाई यो पानीको समस्या चाहिँ तनहुँसुरमा कतिको छ?
पानीको समस्या अहिले पिउनुको लागि हामीले चाहिँ लिफ्टिङबाट चाहिँ पर्याप्तै छ भन्नुपर्छ है।
ए हजुर
अहिलेको बस्तीलाई चाहिँ पुग्ने छ,
हजुर,
तर अब निकट भविष्यमा धेरै बस्ती बढ्दै गयो भने त्यसमा अर्को चाहिँ मूलको व्यवस्था गर्नुपर्छ।
के को बोटो भयो यो?
यो स्याउ हो है, स्याउ मसँग सबै थोक छ, स्याउ छ है, स्याउ छ, स्याउ यो स्याउ मिठो छ, राम्रो छ स्याउ, यी हेर्ने
ए स्याउ हो, स्याउ धरी लाउनु भएको छ तपाईँले? ए फलिरहेछ स्याउ त। ल ए आऊ त, देखाउ त। यी स्याउ। अनि यत्तिको कृषि प्रेमी मान्छेले तनहुँसुरमा चाहिँ यतिको अल्टिट्युडमा चाहिँ स्याउ फलाउनु भनेको धेरै नै राम्रो कुरा हो।
स्याउ छ, स्याउ छ मसँग। मेरो चाहिँ अङ्गुर पनि छ अहिले है।
ल यसो हेरौँ न, ग्रिन एप्पल बाबु, यो त फिचर गरेर यसलाई, यो त हामीले खान पनि हुन्छ होला, खाउँ त।
एकदम एकदम सकिन्छ सकिन्छ, टिपेर खाँदा हुन्छ, केही फरक पर्दैन।
ओहो,
यो गुलियो त होइन, यो चाहिँ गुलियो गुलियो भइसक्यो कि।
स्याउ फलाउनु भएको रहेछ बुवाले है। एउटा स्याउ चाहिँ हामी खान्छौँ है।
अब मैले योलाई यो यतिको छ नि, यसलाई मैले अब धेरै त म लगाउँदैन कि त मेरो त अब एभोकाडो र चाहिँ सुन्तलै छ है।
हजुर,
मैले यो ऊ पनि तपाईँको स्याउ पनि मैले अब कतिसम्म हुन्छ अब मेरो छोरासँगै सरसल्लाह गरेर लगाउने हो।
मिठो छ यो ग्रिन एप्पल। फेरि डाइटिङ गर्नेहरूको लागि चाहिँ एकदम बेस्ट हो कि है।
हजुर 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 हजुर
अनि यसो गरौँ, हामी अगाडि बढौँ। अनि बुवा, तपाईँले अङ्गुर पनि छ भन्नुभयो है, अङ्गुर कतापट्टि छ?
हजुर अङ्गुर त्यहाँ छ।
अनि यो अल्टिट्युडमा तपाईँलाई पहिल्यै थाहा थियो कि यहाँ स्याउ पनि उत्पादन?
होइन, मलाई चाहिँ के भन्दा म त अब मैले भने कृषि टुरिज्म, मेरो चाहिँ एग्रो टुरिज्म भएको हुनाले अब कृषि पर्यटन हुँदा मैले चाहिँ यो सबै चिजहरू जस्तै एभोकाडो म फल्यो नि, यो सानै बोटमा लटरम फलिरहेको नि।
ए हजुर, अहिले त तपाईँको यस्तो छ कि फेरि मैले एभोकाडो चाहिँ अस्ति म मार्केटमा पोखरामा चाहिँ थिएँ, कति रुपियाँ किलो छ भनेर सोधेको, 900 रुपियाँ किलो भन्यो। तर हाम्रो यो एभोकाडो त भइसकेको छैन अहिले त।
छैन छैन छैन
अब हामीले फल उत्पादन गरेर बेच्ने बेलासम्म चाहिँ 200 रुपियाँमा झर्छ। किन हामीले बजार पाइरहेको छैनौँ भन्ने कुरा, अथवा चाहिँ यो जुन एभोकाडो छ नि त्यसको प्रजाति चाहिँ हामीले अलिक चाँडै फल्ने खाले अथवा चाहिँ जुन बेला चाहिँ महँगो हुन्छ नि, मतलब त्यो बेलामा चाहिँ निकाल्न सक्ने एभोकाडोहरू लाउन सकिँदैन।
होइन। हजुर। अनि त्यस्तो छ। यसमा चाहिँ मेरो बुझाइमा के भन्दा मेरो उता धनकुटाको साथीहरू छ नि, जीवन राईसँग है, सरसँग चाहिँ मेरो चाहिँ चिनजान छ होइन।
हजुर
अब पोखरासँग पनि मेरो चाहिँ चिनजान छ दायाँमा। मैले के भन्दा यो एभोकाडो चाहिँ मैले पहिला 3टाबाट सुरु गरेको थिएँ, अहिले म 150 भन्दा पनि बढी भइसक्यो। तर चाहिँ सबै अब यत्रै बोट हो, ऊ फल्न थाल्यो होइन, यो ठुल्ठुलो बोटहरू पनि छ।
हजुर
यसको प्रजातिहरू मसँग धेरै छ।
है,
तर के चाहिँ हो यो भन्दा कि तपाईँको मेरो बुझाइमा चाहिँ यो अब यो एभोकाडो टन्नै फलिरहेछ।
हजुर
अहिले चाहिँ पोहोरभन्दा अहिले यो वर्ष चाहिँ ब्यास नगरपालिकाको सरहरूले है मसँग त अलिकति चिनजान बढी भएको हुनाले मैले के गर्छु भन्दा अब काठमाडौँबाट आउने सरहरू हुन्छ, खनालहरू है, उहाँहरूले के भन्दा कि यहाँ काठमाडौँबाट यहाँ तलसम्म लिन आउनुहुन्छ, मैले यहाँ तल झारिदिन्छु, उहाँले लानुहुन्छ होलसेल भाउमा।
हजुर। ए हजुर
तर मैले के भन्छु भन्दा कि यो एभोकाडो भनेको स्वास्थ्यको लागि धेरै राम्रो छ।
हजुर।
किन भन्दा कि यसरी बुझ्न सकिन्छ, विश्वमा जो चाहिँ धनी धनी व्यक्तिहरूले एभोकाडो चाहिँ खोजी खोजी खानुहुन्छ है।
यस्तो छ फेरि हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीले त बरु यसमा पौष्टिक आहार चाहिँ पाइन्छ, यो पाइन्छ भनेर चाहिँ खान्छौँ, तर गाउँमा चाहिँ अहिले चाहिँ कस्तो ट्रेन्ड चलेको छ भने यो चिज त एकदम महँगोमा बिक्छ अरे भनेर लाउने चलन, तर मार्केट थाहा छैन, कसरी लाने हो, त्यो मार्केटसम्म कसरी पुऱ्याउने त्यो कुरा नि थाहा छैन।
हजुर हो
अनि उहाँहरूले टिप्नुहुन्छ, खानुहुन्छ, यो त चाहिँ खल्लो रहेछ भनेर फाल्ने चलन छ यो एभोकाडो चाहिँ, होइन र?
हजुर हजुर। तर म चाहिँ के भन्छु भन्दा यो एभोकाडो पहिला चाहिँ यो महँगो छ, यो राम्रो चिज त हो, तर यो चाहिँ महँगो छ, किन खान सकिन्न भन्ने खालको थियो नि।
हजुर।
अब त्यो होइन, हामीहरूले तपाईँ यसलाई के गर्नुपर्छ भन्दा त्यो 800 900 भनेको कहाँबाट ल्यायो के गर्यो त्यसलाई चाहिँ छोडिदिउँ। तर हामीहरूले यहाँको साधारण व्यक्तिले पनि एभोकाडो चाहिँ राम्रो चिज हो, यो महँगो छैन भनेर किनेर खाने खालको वातावरण चाहिँ बनाउँदैछु। किन भन्दा मैले चाहिँ यसलाई 200देखि 250मा तपाईँको चाहिँ साथीहरूलाई ठाउँ ठाउँमा चाहिँ अहिलेको अवस्थामा ठाउँ ठाउँमा चाहिँ दमौलीमा, काठमाडौँ, पोखरामा उहाँहरूले चाहिँ मेरो सम्पर्कमा आएर गर्नुभयो भने म चाहिँ तपाईँको धेरै होइन 50 किलोसम्म 25 किलोसम्म है उहाँहरूलाई चाहिँ म पुर्याइदिन सक्छु है।
ए हजुर हजुर। यो त भर्खर अब यो स्टार्टिङ हो फल दिनलाई है।
हो, मेरो यो अकबरी खुर्सानीको यो बिरुवा हो है, यो चाहिँ अब टन्न लाउँदैछु।
यसो हामी अगाडि बढाउँ है। ए सरी, मैले के चाहिँ क्या हो,
ठिक छ ठिक छ ठिक छ। के भन्नु
यो चाहिँ हाम्रो अङ्गुर, अङ्गुर पनि फलिरहेको होला है,
अङ्गुर, अङ्गुर फले टन्नै फले।
अङ्गुर पनि राम्रो फलिरहेको रहेछ। यसो हेरौँ त, हरियो हरियो रहेछ।
यो अङ्गुरको यो ठाउँमा मेरो चाहिँ साथीहरूसँग कुराकानी भइरहेछ है।
ए हजुर, राम्रो हुँदो रहेछ यो।
यहाँ खास गरी मार्केटमा, अब मार्केटमा यो लोकल मार्केट हो नि, दमौलीतिर, डुब्रीहरू, पोखरातिर भनौँ न, अङ्गुरहरू टन्न बिग्रिन्छ।
हजुर
त्यसले गर्दा त एउटा चाहिँ यत्रो जग्गा पनि टन्न भएको मान्छे, हामीसँग सबै चिज भएको भएर पनि हामीले लगाउन सकेका छैनौँ।
हजुर
अब मैले चाहिँ यो अङ्गुर, कालो अङ्गुर, अर्को खालको अङ्गुर, अङ्गुरको भेराइटिजहरू के के छ त्यो सबै अङ्गुरहरू मैले चाहिँ लगाउने भन्ने विचार गरिरहेको छु कि मसँग जग्गा धेरै छ नि त।
हजुर। यसलाई चाहिँ तपाईँले परीक्षणको लागि चाहिँ हजुर।
यो त परीक्षण मात्रै हो, यो त जापानिज एकजना आउनु भएको थियो, उहाँ काठमाडौँबाट चाहिँ साथीले पठाइदिनु भएको है। उहाँले आफै आएर यो दुईवटा अङ्गुर र दुईवटा स्याउ चाहिँ लाएर गइदिनु भयो, तर राम्रै भयो, राम्रो छ राम्रो छ।
ए हजुर। तर ए राम्रै फलिरहेको रहेछ है। हुन्छ, हामी यसो अङ्गुर पनि फल्दै रहेछ बुवाकोमा।
हेर यो एभोकाडो छ नि, यो ऊ त्यो एभोकाडो चाहिँ यो बोटमा तपाईँको दुईवटा मात्रै बसेको थियो है।
ए हजुर हजुर।
एउटा एभोकाडो त्यो चाहिँ 935 ग्राम थियो एउटा एभोकाडो है।
एउटा यो त चाहिँ धेरै।
एउटामा आधी किलो भन्छ नि मान्छेले है, आधी किलोसम्म फल्छ भन्छ।
हजुर हजुर हजुर।
यो बोटमा आधी किलो होइन, 935 ग्राम चाहिँ मेरो छोराले भिडियो गरेर राखेको छ है एकदम।
ए हजुर, त्यत्रो ठुलो है, 935 भनेको त 1 किलै भनौँ न, 1 किलै भयो।
तर मैले यसलाई चाहिँ एउटा के भनेको छु भन्दा कि यसलाई फ्यामिली साइज भनेर भनेको छु, मैले नामकरण गरेको छु। किन भन्दा कि एउटा एभोकाडो काट्यो भने एउटा फ्यामिलीलाई चाहिँ परिवारलाई पुग्ने खालको छ कि, यसको सिड पनि सानो छ है।
अनि हजुर। ए हजुर हजुर।
त्यो छ
अनि मैले के भन्नु लागेको थिएँ भन्दाखेरि यसलाई हामीले कलमे गरेर पनि चाहिँ ट्रान्सफर गर्न सकिन्छ नि, जस्तो कि अर्को ठाउँमा रोप्न सकिन्छ नि कलमे गरेर, त्यो विधिबाट पनि मिल्छ यसलाई।
होइन, सकिन्छ सकिन्छ, होइन एकदम सकिन्छ। अहिले चाहिँ के भन्दा यसको चाहिँ सुरु सुरु भएको हुनाले एभोकाडो चाहिँ
भनेको त तपाईँको 900 एउटै 1 किलो भइसकेपछि त धेरै राम्रो प्रजातिको हो भनेर बुझ्नु पर्यो।
एकदम, फेरि त्यसको सिड सानो छ कि एकदमै।
ए ए ए कुन देशबाट आएको होला यो?
यो चाहिँ कुनबाट आएको थाहा छैन मलाई है। हेर यो चाहिँ युकेबाट चाहिँ ल्याएको बोटहरू, यो लामो भन्दा पनि यसको सिड चाहिँ सानो छ है।
लामो खाले रहेछ यो।
यो तपाईँको खानामा असाध्यै क्रिमी चाहिँ बढी छ कि, यसको भित्र असाध्यै बढी क्रिमी छ कि यो है, साह्रै मिठो छ यो।
ए हजुर हजुर हजुर।
मेरो भान्जी चाहिँ उहाँ 14 वर्ष अमेरिका बसेर आएको, उहाँ आयो भने भान्जी आयो भने सबभन्दा यो मन पराउँछ, यो चाहिँ लगेर टिपेर लानुहुन्छ।
हजुर। ल म यो एभोकाडो चाहिँ खाने बेला चाहिँ हामी पनि हजुरकोमा आउँछौँ।
हजुर हजुर।
अब यसो त्यतातिर जाने कि?
के भन्छ यो बोट चाहिँ यत्रो ठुलो छ, यसमा पनि फलेको छ है एभोकाडो।
यो एभोकाडोको बोट चाहिँ हजुरले कतिवटा बोट छ भन्नुभयो? सुन्तला त
150वटा छ मसँग है, तल छुट्टै छ।
ए हजुर।
यो त मेरो बगैँचा मर्दै गएको हुनाले यसलाई एभोकाडो चाहिँ भर्दै गरे। यत्रो ठुलो छ त यसमा चाहिँ पातलो फलेको छ कि।
मैले नि घरमा दुईवटा ल्याएर हालेको थिएँ, बाख्राले खाँदो रहेछ सानोमा फेरि।
मैले हो बाख्राले खान्छ, तर चाहिँ यो फेरि बाख्रै मर्छ नि फेरि।
अँ यो चिज खुवाउनु हुन्न रहेछ। मैले चाहिँ बोट चाहिँ बार बार लगाएको थिएँ, त्यो पनि खाइदिएछ कि।
ल्याउँछु। लिची लट्टम फलेको छ।
ए हजुर, लिची पनि,
यो हाइटमा चाहिँ लिची हुन्न भन्छ है, तर मैले यो व्यवसाय रूपमा होइन आफू खानको लागि लगाएको लिची भन्छ त्यहाँ एउटा बोट चाहिँ लट्टम फले।
तर लिची भयो है।
ल यो एभोकाडो हेर्नुहोस्, यो एकदम बाक्लो छ है।
अँ
तलको त्यो 10 रोपनीमा त झन् यति बाक्लो यस्तो फलाएको छ कि त्यहाँ गएर तपाईँ हेर्ने हो भने है, यस्तो चाहिँ तपाईँको त्यहाँ जाम जाम जस्तो हुन्छ कि यस्तो झोलिएको क्या त्यो एभोकाडो।
हजुर। अब यसलाई भर्खर चिचिलाइरहेछ, यसलाई अझै मार्केटमा 3 महिना जति त लाग्छ है अझै है।
होइन, यो खास यस्तो सुन्तलाको जुन सिजन छ नि,
ए हजुर, ए त्यही सिजनमा निस्किने भयो।
सुन्तला पनि असोजको महिनाबाट चाहिँ असोजदेखि माघसम्म हामीले चाहिँ असोज कार्तिक मङ्सिर पुस माघ 5 महिना, यो पनि त्यही हो। यो चाहिँ अलि फागुनसम्म रहन्छ यो कुनै कुनै बोटहरूमा।
यसो गरौँ, अब हामी बिस्तारै फर्क्यौँ होला है।
ल फर्क्यौँ, यो सुन्तला राम्रो छ।
हुन्छ, उता हामीलाई त्यो उता माथि जान त सम्भव हुँदैन है।
ठिकै छ।
सुन्तला पनि राम्रो फलिरहेको रहेछ।
यो अरू अरूको यस्तो छ, अरू अरूको चाहिँ यहाँ चाहिँ अब छैन।
हजुर
मेरो किन भन्दा मेरो अलिक व्यवस्थापन चाहिँ राम्रो भएर होला, सुन्तला पनि अब मरेको बोटोहरूमा पनि यो फलिरहेको छ अलिअलि त
हजुर। ए बुढो भएपछि त त्यो त अब जाने नै भयो होइन र?
हो। हजुर
हुन्छ, अब यसो गरौँ, हामी ब्याक टु होम घरतिर जाउँ है।
ल ओके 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 ल ल है है नगर।
हेरी यो फुल चाहिँ के फुल रहेछ बुवा?
हजुर
यो फुल चाहिँ के फुल रहेछ?
खै यो त के फुल मलाई पनि थाहा छैन है, होइन यसको नामै मलाई थाहा छैन।
त्यो बेरी चेरी फले जस्तो फल्दो रहेछ कि है।
यो अब श्रीमतीज्यूले चाहिँ लगाउनु भएको, हेर्दा खुर्सानी जस्तो है,
हजुरको श्रीमती आमा चाहिँ भनेपछि फुल प्रेमी है।
फुल प्रेमी एकदमै।
यसो गर्नु न, आमालाई नै हामीले चाहिँ भिडियोमा ल्याउन सकिन्छ।
ओ बुढी,
आमा, आइया गर्मी,
ऊ ओइ एक दुई शब्द बोल्छौ?
आउनु न आउनु,
बोल बोल।
आउनु न आउनु आमा। पोखरातिर त बुवा अलिअलि पानी स्याहार सुरा गरिरहेछ, यतातिर हाम्रो तनहुँ चाहिँ अलिक गर्मी गर्मी नै छ कि।
हो र? अस्ति म त हिजो आएको दमौलीबाट, यस्तो अत्यागि तपाईँको चाहिँ दमौलीमा त है अस्ति त्यो गर्मीले आमामा।
ए हजुर, हो,
बुढी हौ चिया पायो छैन? चिया
स्याउ दह्रो खाइरह है, खाऊ खाऊ खाऊ।
बाबु
बुवाले वार्षिक सुन्तला कति बेच्नुहुन्छ बुवा?
मेरो चाहिँ लक्ष्य त माथि नै हो बाबु है। अब मेरो लक्ष्य चाहिँ तपाईँको अब मेरो साथीहरूले यो म्याग्दीकोले उनीहरूले चाहिँ तपाईँको यो गएको साल होइन त्योभन्दा पहिलो वर्ष चाहिँ तपाईँको उनीहरूले एउटाले 85 लाख, पहिला सुकनारायण श्रेष्ठले चाहिँ 70 है, 70 65 लाख भन्थ्यो र विश्व दाईको चाहिँ अलिकति उहाँले कम बेच्नुहुन्थ्यो।
हजुर हजुर,
तर एक घरे यो वर्षभन्दा अघिल्लो वर्ष चाहिँ उहाँले चाहिँ विश्वबहादुर अधिकारी पहिलाको चाहिँ उहाँ सभापति हुनुहुन्थ्यो है, भूप सभापति हो, उहाँले चाहिँ 85 लाख बेच्नुभयो कि।
ए एक घरले? हजुर हजुर। ल आमा आउनुहोस्, तपाईँ नि बस्नुहोस् है। आउनु न आउनु आउनु, एकछिन यसो बस्नुहोस्, बाको कुराहरू सुन्नुहोस्। ल हुन्छ हुन्छ, आमा अलि लजाउनु हुँदो रहेछ है।
होइन उहाँ अलिकति
अनि भनेपछि 65-70 लाखको एक घरले चाहिँ सुन्तला बेच्छ यहाँ है?
एक घरले एकदम एकदम। अब त्यो छैन फेरि, अब त्यो छैन, त्यहाँसम्म पुग्यो।
अहिले छैन त्यो, कुनै कुनै बेलाको थियो
होइन यो अहिले गएको साल होइन त्योभन्दा अघिल्लो सालमा तपाईँको त्यहाँबाट चाहिँ 3 करोड 4 करोडको सुन्तला त्यही चाहिँ त्यो जुन म्याग्दे छ नि त्यो जाँदै गर्दा जामुनीभन्दा माथिको चाहिँ उसबाट चाहिँ बेच्यो है।
2 वर्ष पहिला। हजुर
त्यहाँको मेन 4जना किसान छ कि, एउटा विश्वबहादुर अधिकारी, सुकुनारायण श्रेष्ठ अनि रामबहादुर थापा है, बालकृष्ण चाहिँ घिम्रे, निर्मल सरहरू उहाँहरूले चाहिँ त्यसै धेरै बेच्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ अब सुन्तला चाहिँ पछाडि पर्दैछ र मेरो पनि अब 18-20 लाखसम्म त पुग्यो है।
हजुर हजुर,
धेरै होइन, मेरो पनि 40-50 लाखसम्म त तपाईँको चाहिँ आशा हो कि एक वर्षमा बेचिया छैन, त्यति मेरो लक्ष्य हो।
बेच्नुभयो।
तर के भन्दा उताको त्यत्रो त्यत्रो अब चाहिँ 1000-1100 सुन्तला नै पछाडि परिसक्यो, पछाडि पऱ्यो।
ए बेच्ने लक्ष्य हजुरको? ए हजुर
अब त्यो चाहिँ यो सिटस ग्रिनिङ भन्छ त्यसलाई है, त्यो एक किसिमको भाइरस भनौँ न, भाइरस यो लाग्यो, त्यो लागिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ उपचार गर्न सक्ने खालको चाहिँ छैन है।
हजुर, ए हजुर
त्यसलाई चाहिँ हाम्रो व्यवस्थापन बढी भयो भने भन्नाले मलजल दायाँ बायाँ सबै चाहिँ गर्न सकियो भने अझै चाहिँ 4-5 वर्ष चाहिँ त्यो चाहिँ लिन सकिएला है।
हजुर।
त्यसपछि त्यो चाहिँ अब के गर्छु मैले भन्दा त्यो चाहिँ अब त्यो पाखामा पुरै जिरोमा ल्याउँछु कि फेरि तपाईँको 4-5 वर्षसम्म खप्यो भने त्यसपछि चाहिँ अब त्यति लिने र सबै चाहिँ फाँडेर तपाईँको जिरोमा ल्याउने है, जरा सरा फाँडेर पुरै गरेर फेरि चाहिँ मासेर फेरि अर्को चाहिँ PCR गरेको बिरुवा, राम्रो खालको बिरुवाहरू चाहिँ एकदम हाइट मिलेको बिरुवाहरू चाहिँ ल्याएर चाहिँ लाउने विचार छ।
ए हजुर। ए ए त्यसलाई सब मासेर जिरोबाटै स्टार्ट गर्ने। ए हजुर।
त्यो चाहिँ मेरो पालो भन्दा छोराहरू पालो होला भन्ने लाग्छ।
त्यो अहिले त सुन्तला पनि हाइब्रिड हुन्छ क्या हो है?
मेरो हाइब्रिड हो यिनीहरू सबै।
ए
हाइब्रिड भन्नाले के भन्दा त्यसलाई कलमी भनिन्छ कि, कलमी त्यो तल चाहिँ तलको चाहिँ रुट स्टक भन्छ त्यसलाई, त्यो चाहिँ वन सुन्तला हुन्छ, टाइफोइड है।
ए हजुर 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 हजुर
त्यो टाइफोइडमा चाहिँ हाम्रो चाहिँ सुन्तला, यहाँको सुन्तला जोडेर त्यसलाई साइन भन्छ, त्यो जोडेर हाम्रो चाहिँ बिना बनाएको बिरुवालाई चाहिँ कलमी भन्छ कि, त्यो हाइब्रिड भन्छ त्यसलाई।
हजुर हजुर हजुर
त्यो चाहिँ के हो भन्दा प्रत्येक वर्ष उस्तै फल्छ, साइज ठुलो हुन्छ, मिठो हुन्छ है, तर बोट चाहिँ ठुलो हुँदैन, त्यसमा बढीमा 7-8 क्रेटसम्म फल्न सक्छ।
हजुर हजुर हजुर। अनि बुवा त्यो किवी हुन्छ नि, अहिले किवी पनि मान्छेहरूले त्यो चाहिँ राम्रै उसमा हेरिरहेछन्। त्यो कृषि पेसामा किवी पनि मान्छेहरूले अहिले लगाएको पाइयो, फल्न पनि चाहिँ फलेको पनि देखियो, धेरै आम्दानी पनि राम्रो हुने फ्रुट्सहरूमा एकदम महँगो फ्रुटमै गनियो किवी पनि।
हजुर एकदम राम्रो, ठिकै छ। हो हो,
त्यो कतिको सम्भावना छ हाम्रो यहाँ?
त्यो सम्भावना छैन बाबु यहाँ है, छैन।
छैन है?
मैले किन अहिलेको चाहिँ हाम्रो हाकिम चाहिँ यस हाई अल्टिच्युड।
यो अलि हाई अल्टिट्युडमा हुन्छ है। मैले चाहिँ कहाँ देखेको थिएँ भन्दाखेरि मुस्ताङ जाने क्रममा चाहिँ त्यो लेतेभन्दा अलिक तलपट्टि चाहिँ किवी फार्म देखेको थिएँ, अनि त्यो भएर चाहिँ अलिकति चिसोमै हुन्छ कि भन्ने।
अनि मैले पनि सोचिराखेको हो किवी चाहिँ लगाउँ भनेर चाहिँ मैले चाहिँ यहाँ हाम्रो पोखराकोमा पनि सफल हुन्न होला त्यहाँ नि है, हुन्न।
पोखराको वेदरमा हुन्छ फेरि है।
के भन्दा मेरो बुझाइमा चाहिँ 1800 भन्दा माथि, 1800 मिटरभन्दा माथि अल्टिच्युड भएको ठाउँमा हुन्छ भन्ने बुझेको छु है।
हजुर।
हाम्रो त 1200 चानचुन भयो, त फल्न त फल्छ, अलिक अमिलो फल्छ भन्ने सुनेको छु मैले।
यस्तो छ, तनहुँसुरमा कतिपय मान्छेहरूले सुन्तला भन्दा पनि घरै छोडेर हिँडेको पाइयो, सबै घर खाली छ अहिले।
हो
अहिले माथितिरको हामी घर हेर्दै आएको, त्यो घरहरू यति राम्रो राम्रो घरहरू छ है, पुरानो घरहरू, तर चाहिँ मान्छे छैनन् त्यो घरमा।
हो
अनि सुन्तला बोट त मर्ने नै भयो, सकिने नै भयो। कोही यस्ता युवाहरू हुन्छन् कि मेरो देशमा म चाहिँ के गर्न पाए हुन्थ्यो, कुनै व्यवसाय, कृषि क्रान्ति, मतलब चाहिँ इन्भेस्टै गरेर उसले 50 लाख 60 लाख 1 करोड लगानी गरेर कृषिमा पनि अहिले विभिन्न देशबाट चाहिँ भनौँ न कोरिया गएर आएको मान्छे, उसले त किनकि कस्तो हुन्छ भन्दाखेरि 1-2 करोड कमाएर उता पनि कृषि नै गरेर उसले एकदम चाहिँ फुल ट्रेनिङ प्राप्त भएर चाहिँ यता आएर म यस्तो गर्छु, एउटा ठाउँ पाएँ भन्ने हुन्छ नि। त्यस्तो भयो भने हाम्रो तनहुँसुर पनि एउटा चाहिँ सुन्तला अथवा यो तरकारी फलफुल जे पनि भनौँ अथवा पर्यटकीय हिसाबले पनि भनौँ, होमस्टे टाइपको त्यस्तो गर्न सक्छन् युवाहरूले, के भन्नुहुन्छ तपाईँले?
होइन यस्तो छ, म त के भन्छु भन्दाखेरि युवाहरू अहिले चाहिँ विदेशिनु चाहिँ ट्रेन्डमा छ है।
हजुर
विदेशिनु कारण, प्रमुख कारण भनेको त हाम्रो यहाँको चाहिँ जुन मल्टिपार्टी सिस्टमका चाहिँ पार्टीका लिडरहरूले चाहिँ राम्रो काम नगरेर हो है।
हजुर।
तपाईँ भन्नुहोस् न, हाम्रो सम्भावना यो नेपालभन्दा कति नराम्रो पछिको चाहिँ देशहरू कत्रो कत्रो विकास भइसक्यो है, तर हाम्रो नेपाल चाहिँ विकास हुन सम्भावना हुँदाहुँदै पनि नेताहरूले अब यो किन त्यस्तो खालको चाहिँ गर्नु सकेन, उहाँहरू पनि त आखिर चाहिँ पोख्त है बुझेको, नेपाललाई विकास गर्नुपर्छ भन्ने मान्यता थियो होला।
हो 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 हो। हजुर हजुर।
बढी भ्रष्टै छ भनिन्छ, सबै भ्रष्ट भ्रष्ट जतासुकै भ्रष्ट भनिन्छ, त्यसले गर्दा चाहिँ युवाहरू बस्नु चाहेन कि यहाँ।
युवा स्पेसल्ली त युवाहरू नै चाहेनै चाहेनन्।
तर के भन्दा भविष्यमा फेरि चाहिँ यही हो, अवश्य पनि नेपाल फर्किनुपर्छ, आफ्नो देश हो।
पर्छ पर्छ पर्छ।
यो ठाउँमा के भन्दा एग्रो, मैले भने एग्रो टुरिज्म भनेर भने नि मैले, तर किन भन्दा यहाँ अब कृषिमा आफ्नो चाहिँ यो आफ्नो जुन जुन ठाउँमा छ नि तपाईँको चाहिँ अब पहाडदेखि तराईसम्म कुनै पनि ठाउँ चाहिँ नराम्रो छैन नेपाल है, अति राम्रो छ।
जस्तै हजुर। हो हो हो
यहाँ तपाईँको एउटा के भन्दा स्वास्थ्य शिक्षाको चाहिँ अलिकति चाहिँ उहाँहरूले व्यवस्था गरिदिने जनताहरूलाई भने है, उनीहरूलाई एउटा चाहिँ कृषिमा आत्मनिर्भर बनाउने है, कृषिमा आत्मनिर्भर बनाउने।
हो। आधा आफ्नो
अनि यो जुन टुरिज्म भनौँ न, यो चाहिँ पर्यटकहरू आउने ठाउँमा भयो भने त्यो ठाउँमा चाहिँ त्यस्तो खालको विकास गरिदिने, त्यति खालको एउटा चाहिँ वातावरण सिर्जना गरिदिने हो भने त तपाईँको नेपाल त धेरै राम्रो छ नि, विदेश जानै पर्दैन नि बाबु।
टुरिज्म फिल्डमा वातावरण धेरै राम्रो छ बुवा। यस्तो छ फेरि अब युवाहरूलाई देशमा राख्न सकेन नेताहरूले। कस्तो भयो भन्दा विदेशीले चाहिँ राम्रो फाइदा लिइरहेछ नेपालबाट है।
एकदम एकदम
देशको मेरुदण्ड नै चाहिँ बाहिर गइसकेपछि देश त चाहिँ त्यसै पनि चाहिँ खोक्रो हुने भयो अथवा चाहिँ ढाडै नभएपछि त कुप्रो परेर हिँड्नुपर्ने भयो भने जस्तो भयो।
होइन, एकदम श्रम चाहिँ बेचिएको छ कि हाम्रो है, श्रम चाहिँ बेचिएको छ।
हजुर
तर यहाँ अब सबैजना त्यस्तो चाहिँ युवाहरू पनि छैन होला है।
हजुर
तपाईँको आफ्नो जतिसुकै जे भए पनि आफ्नै नेपाललाई विकास गरौँ, हाम्रो यहीँ नै दुःख सुख गरौँ र आधी पेट नै के नखाउँ, तर यहीँ चाहिँ बसेर गर्नु भए हुन्थ्यो भन्ने सोच छ होला।
हो
तर त्यस्तो खालको चाहिँ पनि वातावरण चाहिँ एउटा चाहिँ उसले के अरे गभर्मेन्टले चाहिँ बनाइदिएन कि, बनाइदिएन, खालि विदेशै एउटा कम्पेयर गर्दा तपाईँको यहाँ बस्यो भने मैले चाहिँ एक वर्षमा कति कमाउँछु र अब अर्को मसँगै पढेको त्यत्रै चाहिँ अब त्यस्तै साथीहरूले चाहिँ विदेश गएर, अमेरिका गएर, अस्ट्रेलिया गएर अथवा जापान गएर कति कमायो, अनि यहाँ आफ्नो घरमा हुने परिवारले पनि भन्छ नि त, तँसँगै पढ्ने साथीले यति कमाइसक्यो, तिम्रो यहाँ चाहिँ केही पनि आम्दानी छैन, प्रेसर भयो नि त।
बनाएको छ। हो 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 प्रेसर पनि भयो फेरि।
त्यसले गर्दा चाहिँ यहाँ बस्दा बस्दै पनि फेरि चाहिँ विदेश जानु पनि बाध्य चाहिँ बनाएको छ। तर यो चाहिँ जहाँसम्म लाग्छ यो एक दिन न एक दिन त नेपाली युवाहरू, नेपाली जनताहरू त विदेश गएको चाहिँ सबै चाहिँ स्वदेशमा फर्किनुपर्छ भन्ने मलाई लाग्छ।
हो एकदम।
एक दिन त्यो हुनुपर्छ।
हाम्रो पनि सोच त म एक हिसाबले युवा भएकै हिसाबले नेपालमै के गरौँ है, वैदेशिक रोजगारमा गएर मान्छेहरू कति बिचल्ली पनि परिरहेछ, सबैको राम्रो पनि त भएको छैन नि त।
एकदम एकदम छैन छैन छैन,
अनि आफ्नै देशमा बस्नुको आनन्द पनि जसरी हजुर अहिले यसरी बसिरहनु भएको छ नि, मजाले गार्डन गरेर आफ्नै गाउँघरमा मजाले चाहिँ सुन्तला रोप्नु भएको छ, प्रकृतिसँग रम्दै खेल्दै रमाउँदै, यस्तो विदेशमा त यो त चाहिँ 0% होइन र?
छैन छैन छैन, सब आर्टिफिसियल सबै चाहिँ जुन जुन छ नि देखिएको आर्टिफिसियल छ, तपाईँ यो नेचुरल त छँदै छैन नि।
हजुर
यहाँ सबभन्दा हामीले यहाँ बसेर चाहिँ अलिकति दीर्घायु है हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
किन भन्दा हामीले त्यो ठुलो सपना, माथि माथिको सपना, महल बनाउने सपना भन्दा पनि हामीले चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने चाहिँ सोच राखेर नै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुरलाई यसो लाउरेतिर जानुपर्छ भन्ने पनि भएन यङ अवस्थामा?
लाउरे म गइनँ, लाउरेको इन्ट्रेस्टेड भएन है, विविध कारणले गर्दा।
ए हजुर ए हजुर
म आफ्नै देशमा चाहिँ तपाईँको आफ्नै देशमा पनि भन्दा पनि त मेरो चाहिँ अब बजारमा पनि मेरो चाहिँ चढ्ने ठाउँ छ है, तपाईँको अब छ अलिकति चाहिँ प्रोपर्टी लगानी गरेको छु।
हजुर हजुर
तर के भन्दा त्योभन्दा पनि मलाई के भन्दा त्यो दमौली अथवा चाहिँ काठमाडौँतिर पोखरातिर भन्दा पनि यो चाहिँ गाउँमै बसेर है।
हजुर।
तर हाम्रो बजार र गाउँ पनि त्यति टाढा त छैन, 17 है 17-18 किलोमिटरको बाटो हो।
छैन छैन।
त्यसले गर्दा चाहिँ यो छ। र फेरि एउटा अहिले के खालि के भएछ भन्दा जस्तै काठमाडौँबाट एकजना हाम्रो मेरो बाबा सँगसँगै यहाँको समाजसेवी र राजनीति, त्यति बेलाको राजनीति चाहिँ गर्दै गर्नुहुने चाहिँ भक्तकुमार श्रेष्ठ बित्नुभयो, मेरो बाबा पनि बित्नुभयो।
हजुर। ए हजुर हजुर
उसको छोरा, उहाँको छोरा पनि रवि श्रेष्ठ चाहिँ मान्छे पढेको मान्छे हो है।
हजुर।
उहाँ कान्तिपुरको चाहिँ पत्रकार पनि हो जस्तो लाग्छ मलाई।
ए हजुर हजुर।
उहाँले IT सम्बन्धी पनि ज्ञान भएको मान्छे र अहिले उहाँले आएर यो पुरानो घरलाई चाहिँ सजाएर बकाइदाले भयङ्कर गरेको छ।
ए हजुर। हजुरको यहाँ पनि चाहिँ एउटा घुमाउने घर अनि गेटहरू बन्दै रहेछ, बिस्तारै विकास त हुँदैछ, अलि स्लो भयो कि भन्ने कुरा कि?
हो एकदम एकदम स्लो भयो। यसलाई चाहिँ के भन्दा मैले अघि नै फेरि किन कति दोहोऱ्याउने, सबभन्दा गल्ती त नेताहरूकै भन्छु मैले है।
हजुर
यस्तो खालको वातावरण बनाइदिनु पऱ्यो कि तपाईँको चाहिँ डाँडा डाँडामा जुन जुन चाहिँ आफ्नो आफ्नो डाँडामा गएर चाहिँ विकास गरोस्, त्यो खालको हुनु पऱ्यो।
हजुर। अब यस्तो भयो कि यो हाम्रो तनहुँसुर भनेको चाहिँ राजदरबार भयो। अब हामीले सुनेअनुसार अब चाहिँ सुनेकै कुरा हो, इतिहासमा भएकै कुरा हो। अब बन्दीपुर चाहिँ सदरमुकाम थियो पहिला है, दमौली हुनभन्दा पहिला भनेर चाहिँ हामीले चाहिँ सुन्या हो।
एकदम एकदम हो हो एकदमै।
हजुरहरूले त फिलै गर्नुभयो होला। अनि बन्दीपुर र तनहुँसुर म हेर्छु, कम्पेयर गर्छु कि मैले, अनि एउटै ठाउँ हो, यति राम्रो ठाउँ छ दुइटै, अझ यता त झन् राजदरबार हो।
हो
अनि किन यो ठाउँ चाहिँ पछाडि पर्यो, किन त्यो ठाउँ अगाडि गयो? हाइवेको हिसाबले हेरौँ भन्दाखेरि यसो हेर्दा पनि हाइवे उस्तै उस्तै हो कि, हाइवे बिचबाटै चिरेर गएछ।
उस्तै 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 हो हो एकदम एकदम।
अनि मान्छे प्रमोसन नभएर हो कि अथवा चाहिँ यहाँका मान्छेहरूले त्यस्तै किसिमको वातावरण बनाएर हो कि?
होइन, यो के भयो भन्दा अब यसमा एउटा लिडरसिप गर्नेको पनि आवश्यक हो कि भन्ने पनि लाग्छ मलाई।
हजुर।
बन्दीपुर सहर बनाउनको लागि चाहिँ बन्दीपुरकै वासीहरूले, त्यहीँ बस्ने चाहिँ बासिन्दाहरूले हामी चाहिँ एकजुट भएर बन्दीपुरलाई विकास गर्नुपर्छ भनेर उहाँहरू काठमाडौँ, विशेष गरेर चाहिँ डुम्रे अनि नारायणगढ जाने सबै चाहिँ साथीहरू चाहिँ जुटेर बन्दीपुरलाई बनायो है। अहिले हराभरा बनायो एकदम चाहिँ है, त्यस्तो राम्रो छ कि बन्दीपुर होइन।
हजुर। हो।
तर हाम्रो तनहुँसुर पनि अलिअलि भएको त हो। मान्छेले के भन्छ अहिले आएर चाहिँ बल्ल चाहिँ तनहुँसुरलाई बनाउनुपर्छ भन्ने खालको सोच त राखेको छ, तर राखेर मात्रै भएन, यहीँ आएर चाहिँ गरिदिनु पऱ्यो कि यहीँ आएर गरेर चाहिँ आफू चाहिँ के भन्दा कि एउटा सानो घर बनाएर बस्ने।
हो हो हो।
यहाँ के गर्छन् भन्दा मान्छेहरूले चाहिँ पछिको लागि मलाई 10 रोपनी चाहियो, 5 रोपनी चाहियो है, 8 रोपनी चाहियो भनेर चाहिँ जग्गा चाहिँ उनीहरूले चाहिँ सस्तो जग्गा चाहिँ पायो भने किनेर राखेर भविष्यमा चाहिँ के अरे महँगो बेच्नु पायो हुन्थ्यो भन्ने खालको सोच राख्छ।
हजुर हजुर
तर विशेष गरेर अब उहाँहरूलाई मात्रै कति दिउँ दोष दिउँ खै, तनहुँसुरको नेवारहरू चाहिँ एकदम उहाँहरू धनी पनि हुनुभएको छ है, एकदम पैसा कमाउनु भयो।
हजुर।
उहाँहरूले तपाईँको केही 0 पोइन्ट समथिङ उहाँहरूले यहाँ डाँडामा चाहिँ खर्च गरिदिने हो भने तनहुँसुरलाई यो काया प्लट हुन्छ कि, त्यति भएको छैन।
तनहुँसुर बन्छ, काया पलट हुन्छ।
अब आस्ते आस्ते चाहिँ उहाँहरूले चाहिँ तनहुँसुरको बारेमा सोध्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
उहाँहरू यस्तो भयो कि अब एउटा व्यापार व्यवसायको हिसाबले पनि बाहिर जानुभयो, काठमाडौँ जानुभयो अथवा पोखरा जानुभयो अथवा कुनै जिल्ला ट्रान्सफर हुनुभयो। अनि त्यसपछि गाउँ फर्केरै आउन त चाहे होलान्, तर पनि बाध्यता परिस्थितिले पो त्यस्तै पारेको हो कि छोरा नाति।
होइन,
मैले अस्ति नै एउटा न्युज पनि हेरेको थिएँ, तनहुँसुरका चाहिँ केही चाहिँ मतलब चाहिँ पहिलाका बासिन्दाहरू अब जिजु बाजेको घरमा आएर यसो फाँटफुट गरे जस्तो कता भिडियो पनि देखेको थिएँ मैले है।
हो हो हो, एकदम अवश्य हो त्यो।
अनि पछिल्लो समय जुन जिजु बाजे आफ्नो हजुरबाको गाउँ भनेर जुन स्पेसली तनहुँसुर त उतापट्टि त सबै नेवार बस्ती नै हो भनौँ न है, उहाँहरू फर्किनु भएको अवस्था छ कि अब फर्क्यौँ भने जस्तो चाहिँ जाने हो कि गाउँ बन्ला कि भनेर कुरेर बस्नुभयो हो भन्ने कुरा।
होइन, यस्तो छ, उहाँहरूको पनि केही त बाध्यता होला। जस्तै मेरो बुवाहरूको जेनेरेसनमा चाहिँ पैसाको खोजीमा र शिक्षाको खोजीमा है उहाँहरू चाहिँ गाउँ छोडेर बजारतिर जाने चाहिँ एउटा चाहिँ ट्रेन बस्यो है, उहाँहरू जानुभयो।
हजुर हजुर हजुर
तर फेरि त्यसपछिको चाहिँ अब हाम्रो जेनेरेसनमा भनौँ न, मैले अथवा मभन्दा पछिको चाहिँ के अरे साथीहरूले भाइहरूले चाहिँ के भन्दा कि अब शिक्षा पनि पायो उहाँहरूले, विदेश पनि घुम्यो है।
हो
तुलनात्मक दृष्टिले हेर्दा चाहिँ कम्पेयर गर्दा चाहिँ तपाईँको विदेशको जुन मान्नुहोस् न तपाईँको त्यो अरबको खाडी र तनहुँसुरको चाहिँ नेपालको तुलना गर्नु त कति चाहिँ यो छ है।
हो
यो नेपालमा अब चाहिँ के भन्छ विदेशमा हुनेहरू नेपाल चाहिँ एक दिन फर्किन्छ जस्तो लाग्छ। र यो तनहुँसुरबाट जति चाहिँ जाने साथीहरू छ नि, काठमाडौँ, पोखरा, नारायणगढ, विशेष गरेर दमौली जानेहरूले पनि उहाँहरू के के मिले छैन होला मात्रै यो त्यो लाग्छ, नत्र उहाँहरू एक दिन एक दिन आउँछ।
हजुर। उहाँले बेचबिखन पनि गर्नुभएको छैन है?
छैन छैन, एक दिन एक दिन उहाँहरू आउनुहुन्छ।
छैन है। होइन, मैले त्यो कुरा कसरी जोड्न चाहेँ भने उहाँहरूलाई नराम्रो पनि लाग्न सक्छ होइन। अब कस्तो भन्दाखेरि अब गाउँ उहाँहरूकै हो कि बेचबिखन पनि भएको छैन नि त, कि त बेच्नु पर्यो, बेच्यो भने चाहिँ अलिकति विकास हुने हो।
छैन छैन,
अब टाढाको मान्छे बाहिरी मान्छे आएर पनि यो ठाउँमा गर्नलाई के हो के हो, बुझेकै मान्छेले गर्ने हो नि त।
हो, त्यो बुझेको मान्छेले गर्ने हो।
त्यो भएर बुझेकै मान्छेले, यहीँको लोकल मान्छेले माया पनि त्यही अनुसारको हुन्छ फेरि, त्यो भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा।
हामीले धेरै पटकसँग चाहिँ भेला छलफलमा राखियो है। तपाईँको मेयर साहब वैकुण्ठ सरको चाहिँ उहाँहरूको उसमा चाहिँ अध्यक्षतामा हामी बस्यो है।
अहिले चाहिँ हामी ब्यास 11मा छौँ है, अलिकति थोरै तल फेरि भानु 6 पर्छ है।
ब्यास गरेर भानु पर्छ, छलफल गरियो। छलफल गर्दै जाँदा उहाँहरूसँग कि चाहिँ तपाईँले बेच्नुहोस् यो जग्गा, कि लिजमा दिनुहोस्, कि तपाईँहरू आएर बस्नु त नि भन्दाखेरि उहाँहरू चाहिँ तिनटै कुराहरूमा उहाँहरूले चाहिँ सहमति जनाएको त मलाई लागेन है।
हजुर हजुर।
त्यसले गर्दा मैले त अब त उहाँहरूलाई त्यस्तो कुराहरू पनि भन्न छाडिसकेँ कि, तर केही साथीहरू त अब परिवर्तन हुँदै हुन्छ, तर खास जति पनि हुनुपर्ने भएको चाहिँ छैन।
जस्तो कि अब म एउटा युवा हो, मलाई एउटा रेस्टुरेन्ट तनहुँसुरमा गर्न मन लाग्छ, तर म त तलको मान्छे भएँ, मसँग जग्गा जमिन पनि छैन, मेरो बजेट छ जम्मा 20 लाख रुपियाँको, कि त लिजमा लिनु पर्यो, कि त अब चाहिँ ठुलै प्रोजेक्ट बनाउनु पर्यो, 1 करोडसम्मको प्रोजेक्ट बनाउनु पर्यो, त्यहाँ होमस्टे टाइपको अथवा चाहिँ एउटा रिजोर्ट खोल्नलाई पनि त 1-2 करोड त चाहिएला, सरकारले मलाई त्यो दिँदैन, नदिएपछि अलिकति बाहिरी मान्छे आएर गर्दा चाहिँ गाह्रै हो कि अथवा चाहिँ भन्ने कुरा कि मेरो चाहिँ।
चाहियो चाहियो, एकदम एकदम हो। खास गरेर यहाँ स्थानीयले सपोर्ट चाहिँ अब गर्नुपर्छ। अहिले आउने साथीहरूलाई हामीले सपोर्ट गरिराखेको छ है।
हजुर
जस्तै अहिले हामीले चाहिँ भनौँ न बाटो मात्रै हामीलाई चाहिँ असुविधा हो, अरू त हामीलाई चाहिँ तपाईँको चाहिँ बिजुलीको कुराहरू, नेटको कुराहरू है पहुँच पुगिसकेको छ।
हजुर
तपाईँको अब खास गरेर पानी छ नि, पिउने पानी लिफ्टिङ गरेर पनि भएछ।
हजुर।
उहाँहरू जो आउनुहुन्छ उहाँहरूलाई हामीले म यहीँ चाहिँ तपाईँकोबाट भन्न सक्छु कि उहाँहरूलाई सबैलाई आएर पानीमा यो न्यूनतम चाहिँ उहाँहरूले चाहिँ पैसा चाहिँ लागेको पैसा तिरेर उहाँहरूले चाहिँ पानीको धारा दायाँ बायाँ गरेर बस्न सक्नुहुन्छ।
बाहिरी मान्छेले पनि आएर इन्भेस्ट गर्न मजाले।
त्यस्तो भयो।
ठिक छ, खुसी लाग्यो बुवासँग कुरा गरेर।
हजुर।
अब अन्तिममा जाँदा जाँदै हाम्रो भिडियो हेरेर बस्नुभएको भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
अब मैले के भन्छु भन्दा कि मैले फेरि यो दोहोरिन्छ, त्यसले गर्दा के भन्छ भने मैले त सल्लाह दिने भनेको त हामी एक दिन एक दिन चाहिँ आफ्नो नेपालमा चाहिँ फर्किनुपर्छ है। विदेश जानेहरू पनि नेपाल फर्किनुपर्छ, किनभने यो सम्भावनै सम्भावना बोकेको ठाउँ हो।
नेपाल भनेको हामी कुनै तराई मधेस पहाड जहाँबाट हामी गएका छौँ नि, तराई मधेस पहाड तपाईँको यो सब कुनै पनि यो मध्य पहाड सबै कुनै पनि नराम्रो ठाउँ छैन।
हजुर हजुर।
आफ्नै देशमा फर्केर आफ्नै देशलाई बनाउनलाई, अर्काको देश बनाउने होइन, आफ्नो देश बनाउनलाई यो ठाउँमा भविष्य नै छ। हामी चाहिँ यही देशमा फर्केर गर्नुपर्छ भन्ने मलाई लाग्छ, त्यही सल्लाह दिन्छु म।
हस्, धन्यवाद। डिजेबी भ्लग्स हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म जोडेर हेरिदिनु भयो। अहिले हामी छौँ उहाँ, हजुरको नाम के अरे?
केबी थापा।
केबी थापा मगरज्यूको घरमा है। अब बुवासँग भेटेर धेरै खुसी लाग्यो। यो मेरो पहिलो एउटा के भन्ने यसलाई, एउटा इन्टरभ्यू त नभनौँ, त्यस्तै सरसल्लाह टाइपको एउटा चाहिँ आफ्नो मेरो ठाउँ पनि हो यो, म पनि यहीँको मान्छे हो।
सरसल्लाह
एउटा चाहिँ फेसबुकमा अथवा टिकटकमा अथवा युट्युबमा हालेर चाहिँ मेरो भिडियोबाट त बुवा खासै भ्युज त जाँदैन, तर पनि 200-400 जनाले पनि हेऱ्यो भने पनि त राम्रो हो नि त भनेर चाहिँ मैले चाहिँ एउटा हजुरसँग चाहिँ एउटा भिडियो बनाउन चाहिँ रिक्वेस्ट गरेको हो।
एकदम एकदम। ठिक छ,
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, धन्यवाद।